एमाले अध्यक्षले कहिले बोलाउनुहुन्छ?
उहाँलाई बोलाउने क्रममा छौँ हामी। पत्र काटिन्छ, आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भयो।
उहाँले आउनु भएन भने के हुन्छ?
अहिले सबै कुरा
वर्तमान सरकार विधिको शासन, भ्रष्टाचारमुक्त प्रशासन कायम गरी सुशासन कायम गर्दै निर्वाचन मार्फत जिम्मेदारी हस्तान्तरण गर्ने गरी निर्वाचनमा लागिसकेको छ।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास।
तपाईँको प्रतिवेदन बुझाउने बेला भइसकेको होइन?
हो, त्यो हाम्रो काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
आउँदिन भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ, ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भयो।
भने के हुन्छ?
अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो।
होइन। अब।
सर्वप्रथम क्षमा चाहन्छु, म कार्यक्रमको अन्तिमसम्म नै बस्ने गरी पहिलेदेखि नै मेरो कार्यक्रम तय भएको थियो, तर यसै बिचमा प्रधानमन्त्रीज्यूले अर्को मिटिङ राख्नुभयो। 12 बजीदेखि मिटिङ छ। मैले धेरै ढिला गर्न मिलेन र मैले अगाडि नै आफ्नो मन्तव्य राखेर जाँदैछु र मेरो अनुपस्थितिमा पनि मन्त्रालयको तर्फबाट सचिवज्यू लगायत साथीहरू हुनुहुन्छ। अध्यागमन सुधारको रणनीतिक योजना अन्तर्गत विदेशी नागरिकहरूको नेपाल बसाइको सूचना व्यवस्थापनलाई नतिजामुखी बनाउन विभिन्न विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली Foreign National Management Information System विकास गरी आजबाट शुभारम्भ भएको छ। सर्वप्रथम यस महत्त्वपूर्ण कार्यका लागि विभागका महानिर्देशकसहित विभाग परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसको निरन्तर र प्रभावकारी व्यवस्थापन तथा सञ्चालन गर्न विभागको सक्रिय भूमिका रहोस् भन्ने शुभकामना दिन चाहन्छु। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली फोरेन नेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवत जावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु। विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू क्रस बोर्डर क्राइम्सको वृद्धि भइरहेको छ। यसका साथै अपराधमा प्रविधिको व्यापक प्रयोग भई नवीन प्रकृतिका अपराधहरू बढिरहेका छन्। यस्ता विश्वव्यापी नवीन प्रकृतिका अपराधलाई पहिचान गरी अपराध न्यूनीकरण तथा नियन्त्रण गर्दै सुरक्षा प्रत्याभूति गरी राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सबलीकरण गर्न अध्यागमन प्रणालीको आधुनिकीकरण अपरिहार्य छ। विगत लामो समयदेखि नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी पर्यटकहरूको आगमन सहजीकरण र निगरानी बढाउनेतर्फ केन्द्रित हुन आवश्यक रहेको छ। नेपाल भ्रमणमा रहेका पर्यटकहरूको सुरक्षा, उनीहरूको स्थानीय सम्पर्क बिन्दुमा इनरोलमेन्ट र सूचना आदानप्रदान र सम्भावित अपराध नियन्त्रण गर्दै राष्ट्रिय सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाउनु आजको मुख्य आवश्यकता हो। अध्यागमन प्रशासनलाई आधुनिक प्रविधि मैत्री र सुशासनयुक्त बनाउने क्रममा संस्थागत सुदृढीकरण मन्त्रालयको प्राथमिकतामा रहेको छ। अध्यागमन प्रशासनलाई व्यावसायिक बनाउने विषयमा मन्त्रालय सदैव क्रियाशील रहेको छ। वर्तमान सरकार विधिको शासन, भ्रष्टाचारमुक्त प्रशासन कायम गरी सुशासन कायम गर्दै निर्वाचन मार्फत जिम्मेदारी हस्तान्तरण गर्ने गरी निर्वाचनमा लागिसकेको छ। आसन्न निर्वाचनलाई समयमै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न यथास्थानबाट सरोकारवाला सबैको यथोचित भूमिकाको अपेक्षा पनि गर्दछु। अन्त्यमा नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले आज शुभारम्भ भएको यस प्रणाली अध्यागमन व्यवस्थापनको एक कोसेढुङ्गाको रूपमा साबित हुने विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आयोगको सिफारिसमा नेपाल सरकारले स्थान हद गरेको छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर जान नदिने निर्णय गरेको छ भनेर मैले सञ्चार माध्यमबाट थाहा पाएँ। त्यसकारण मैले यति कुरो आयोगलाई पनि निवेदन गरेको छु, लेखेर पनि निवेदन दिएको छु, भनेको छु, अनुरोध गरेको छु र म साथीहरूलाई पनि भन्न चाहन्छु, मैले बडो दुःखको साथ भनिराखेको छु, मेरा बारेमा स्थान हद गर्ने निर्णय गर्नुभन्दा पहिला या मेरा बारेमा स्थान हदको निर्णय गरिसकेपछि मलाई कुनै जानकारी छैन। सञ्चार माध्यमबाट मैले थाहा पाएँ। मलाई के लागेको थियो भने ठिकै छ, कानुन बमोजिम गर्ने कुरा राज्यले गर्न पाउँछ, सरकारले गर्न पाउँछ। मैले अघि नै भने म कानुन मान्ने नागरिक हो, म कानुन मान्ने मात्रै होइन, मेरा माथि प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाब दिनुपर्छ भन्ने पार्टीको कार्यकर्ता हो। लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूसँग कहिले सम्झौता नगर्ने पार्टीको र ती कुराहरूलाई अक्षरशः पालन गर्ने कार्यकर्ता हो। त्यसकारण कानुन बमोजिम हुने कुरा गर्न मिल्ने कुरा गर्दा हुन्छ, त्यसमा कुनै आपत्ति भएन। तर कुनै व्यक्तिका बारेमा स्थान हदको निर्णय गर्नुपर्दा संविधानले, मुलुकको कुन कानुनले, के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि किन स्थान हद गर्नु परेको सोध्नुपर्छ कि पर्दैन, अथवा जानकारी दिनुपर्छ कि पर्दैन? अनि स्थान हद गरिसकेपछि यो कारणले, यो प्रयोजनका लागि, यति अवधिका लागि, यो प्रक्रिया अनुसार तपाईँको स्थान हद गरिएको हो भनेर भन्नुपर्छ कि पर्दैन? हामीले एउटा भन्ने गर्छौँ, fair due process of law, कानुनको मान्य प्रक्रिया अनुसार र फेयर हियरिङ भन्छौँ हामी, उचित स्वस्थ सुनवाईको पद्धति मार्फत कुनै पनि निर्णय गरिनुपर्छ। तर त्यो मेरा लागि लागू भएन। अब त्यो स्थान हद कायम छ कि छैन त्यो पनि मलाई थाहा छैन, अरू कति अवधिसम्म त्यो रहने मलाई थाहा छैन। मैले पढेको कानुनले स्थान हद प्रमुख जिल्ला अधिकारीले निर्णय गर्नुपर्छ, सम्बन्धित मान्छेलाई त्यसको जानकारी दिनुपर्छ, एक महिनाको अवधि बितेपछि फेरि निर्णय गर्नुपर्छ, 3 महिनाभन्दा बढी त्यो रहनै सक्दैन भन्ने मैले बुझेको छु कानुनमा। अब कुन कानुनले भयो थाहा नभएपछि कुन कानुनको कुरा गर्ने? त्यसकारण यसका बारेमा पनि मैले आयोगलाई निवेदन गरेको छु। त्यसरी नै पासपोर्ट रोक्काको पनि कुरा आएको छ। पासपोर्ट रोक्का किन गरियो, कसो गरियो, मसँग त पासपोर्टै छैन, मैले भनिहालेँ मसँग कुनै दस्तावेज छैन, सबै जलेर नष्ट भएको छ। त्यसकारण मेरो पासपोर्ट जलेर नष्ट भएको छ, त्यो बेग्लै कुरा भयो। अनि पासपोर्ट चाहिँ त रोक्का गरेको छ रे भन्ने कुरा सुन्छु, किन रोक्का गर्यो त्यो पनि मलाई थाहा छैन, कति अवधिका लागि हो थाहा छैन, के प्रयोजनका लागि हो थाहा छैन, कुन ऐन कानुनले हो त्यो पनि थाहा छैन। भने मेरो खालि आग्रह के हो भने यसतर्फ मैले भनिहालेँ ड्यु प्रोसेस अफ फेयर हियरिङका कुरा हुन्छन्, ड्यु प्रोसेस अफ लका कुराहरू हुन्छन्। यतातर्फ म सरकारको पनि र आयोगको पनि गम्भीर रूपले ध्यान आकृष्ट गर्न चाहन्छु भनेर मैले लेखेको छु। त्यो कुरा पनि मैले आयोगलाई निवेदन गरेको छु। अन्तमा म के आग्रह गर्न चाहन्छु भने म पनि 17-18 वर्षको उमेरदेखि कुनै न कुनै रूपले लोकतान्त्रिक आन्दोलनमा सक्रिय छु, 17-18 वर्षको उमेरदेखि। र मैले राष्ट्रियता, लोकतन्त्र, विधिको शासन, आधारभूत मौलिक हक अधिकारहरू, मानिसका सम्मानपूर्वक बाँच्न पाउने, अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुन पाउने, प्रदर्शन गर्न पाउने, आलोचना गर्न पाउने, बहुलवादी समाज निर्माण गर्न पाउने र त्यसअनुसार आफू अनुसरण गर्न पाउने, हिँड्न पाउने लगायतका जति पनि मानव अधिकार लगायतका जति पनि आधारभूत मौलिक हकहरू छन्, अधिकारहरू छन्, व्यक्तिका स्वतन्त्रताहरू छन्, तीसँग कहिले मैले सम्झौता गरेका छैन।
भ्रष्टाचारका विरुद्धमा, सुशासनका विरुद्धमा हमेसा आवाज उठाएको छु, काम गरेको छु। त्यसो भएको हुनाले यी मान्यताहरू, राष्ट्रियता, लोकतन्त्र, विधिको शासन, मानिसका मौलिक हक अधिकारहरू, मानिसका मानव अधिकारहरूको संरक्षणका निमित्त म जस्तो सुकै प्रतिकूल अवस्थामा पनि अडिग रहनेछु, उभिरहनेछु, प्रतिबद्ध रहनेछु। म यति आग्रह गर्न चाहन्छु। म कहिले विचलित हुने छैन र आयोगलाई पनि मैले निवेदन गरेको छु कि आयोगले भाद्र 22 र 23 र 24 गते भएका घटनाहरूको निष्पक्ष, वस्तुनिष्ठ, तथ्यपरक, पूर्वाग्रह रहित ढङ्गले सम्पूर्ण कुराहरूको विश्लेषण गरेर अत्यन्त सूक्ष्म ढङ्गले अध्ययन गरेर आफ्नो प्रतिवेदन तयार गरोस्, सरकारलाई सिफारिस गरोस् र यसले वर्तमानका लागि पनि र भविष्यका लागि पनि र आउने सन्ततिलाई पनि एउटा दिशा निर्देश हुने गरेर आयोग अगाडि बढ्न सकोस् भन्ने म आयोगलाई पनि शुभकामना दिन चाहन्छु। म भर्खरै आफ्नो कुराहरू लिखित रूपमा पनि दिएर आएको छु र मैले आयोगलाई अझ आवश्यकता पर्यो भने मलाई बोलाउनु होला भने, अझ थप के बुझ्नुपर्ने भयो, थप के सुन्नुपर्ने भयो, थप मैले के भन्नुपर्ने भयो भन्यो भने मलाई बोलाउनु होला, म आउँछु। किनभने म जवाबदेहितामा विश्वास गर्छु, जवाब दिनुपर्छ भन्ने कुरामा विश्वास गर्छु। त्यसकारण मलाई कुनै ठाउँमा पनि जान कुनै खालको हिचकिचाहट छैन, कुनै खालको समस्या छैन, म जान्छु। प्रश्न उठ्छन्, प्रश्नको जवाब दिनुपर्छ। यहाँ पनि जवाब दिइराखेको छु, आयोगमा पनि चाहिँ त मैले आफ्ना आग्रहहरू, आफ्ना कुराहरू राखेको छु। मैले यति साथीहरूसँग निवेदन गरेँ। साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अहिलेका लागि यति नै कुराहरू हुन्, अरू केही कुरा भयो भने पछि फेरि भेटौँला। साथीहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल।
तपाईँहरूले चाहिँ
प्रधानमन्त्रीले नै आदेश दिएको छैन भन्नुहुन्छ, हजुरले पनि आदेश दिएको छैन भन्नुहुन्छ, आदेश चाहिँ कसले दियो त?
अनि
72 जनाको ज्यान गएको छ।
प्रहरीले मनमानी गरेको देशमा प्रहरीले आफै गोली चलाएको हो, कसैको आदेश बिना त्यो त गर्न पाउँदैन। तपाईँहरू मन्त्री नेताहरूले आदेश दिएन भन्नुभयो, के थियो त्यसमा?
चेन अफ कमान्ड हुन्छ नि त।
मैले अघि पनि भनिसकेँ, मैले मेरो बारेमा अघि पनि प्रष्ट रूपले भनिसकेँ, मन्त्रीले कति बल प्रयोग गर्ने, कसरी बल प्रयोग गर्ने, कहाँनिर बल प्रयोग गर्ने, कुन बल प्रयोग गर्ने भन्ने कुरा आदेश दिने मन्त्रीको कुनै कानुनले पनि मन्त्रीको जिम्मेवारी हुँदैन, छैन। नम्बर एक। नम्बर दोस्रो कुरा, मैले आदेश दिने प्रश्न नै उठ्दैन, मैले दिएको छैन, मैले त्यो कुरा निवेदन गरिसकेँ। अब जे कुरा हो त्यही कुरा त भन्नु पर्यो नि त।
एउटा कुरा चाहिँ यो के भइरहेको छ भने
जस्तो स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क र खमा प्रष्ट व्यवस्था छ, त्यो अवस्थामा कसरी गोली चलाउन आदेश दिने? अघि यहाँले पनि भन्नुभयो, हजुर त अब कानुनको विद्यार्थी पनि हुनुहुन्छ, त्यसका प्रोटोकलहरू छन्, ती कुराहरू उल्लेख भएको चाहिँ मेडिकल रिपोर्टहरूबाट, पोस्टमार्टम रिपोर्टहरूबाट, चिकित्सकहरूबाट देखिएको छैन। भनेपछि त्यसको प्रमुख अधिकार त सिडिओलाई नै हुन्छ, प्रमुख जिल्ला अधिकारीलाई। भनेपछि यहाँको सङ्केत भनेको सिडिओ साहबतिर हो कि अथवा के हो, त्यो पनि प्रश्न पार्दैन न।
मैले कतै पनि सङ्केत गरेको छैन। मैले भनिसकेँ, मन्त्रीले बल प्रयोग गर्ने बारेमा कति बल प्रयोग गर्ने, कसरी गर्ने, कहाँनिर गर्ने, गर्ने कि नगर्ने त्यो मन्त्रीलाई ज्ञान हुन्छ त्यो बारेमा। मन्त्री त्यसको विज्ञ हुन्छ। कुनै कानुनले व्यवस्था गरेको छ अथवा मन्त्रीले आदेश गरेको हो भनेर कुनै ठाउँबाट देखिएको छ? छैन। मैले अघि नै भनिसकेँ, मन्त्रीले आदेश गर्ने कुरा पनि होइन, गरेको पनि छैन। धन्यवाद।
यसमा एउटा अन्तिममा कम्तीमा त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीको उक्साहटमा लाग्नु भएन, बयान दिनुभयो, यो अत्यन्तै राम्रो कुरो हो। उहाँ चाहिँ नै म दिन्न बयान भनिराख्नु भएको छ। तपाईँले म बयान दिन जान्छु, दिन्छु, अहिले पनि भर्खरै भन्नुभयो, जवाफदेहिता चाहिँ नै मा विश्वास गर्छु, जवाफ दिनुपर्छ भन्ने लाग्छ मलाई, त्यही भएर जवाफ दिएँ भनेर भन्नुभयो। त तपाईँले चाहिँ नि बयान दिन जान्छु भन्नुभन्दा अगाडि तपाईँप्रति खासै त्यो किसिमको टिप्पणी थिएन, तर पूर्व प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले नै के भन्नुभयो भने यो जवाफदेहिता त, यो जिम्मेवारी त त्यो बेलाका गृहमन्त्रीको हो, भनेर उहाँले नै भन्नुभयो। यसप्रति चाहिँ तपाईँको टिप्पणी के छ
सुई चाहिँ हजुरप्रति तेर्स्याउनु भएको छ उहाँले।
एउटा अन्तर्वार्तामा?
मैले जवाब दिइहालेँ नि त, मैले जवाब दिइहालेँ। फेरि अझ एकचोटि भन्दैछु, आयोगलाई पनि म भर्खर निवेदन गरेर आएको छु, अझ मलाई बोलाउनु पर्यो भने बोलाइहाल्नु होला है भनेको छु।
न तपाईँको प्रधानमन्त्रीलाई नै भन्नु पर्यो त्यो बेलाका।
अनि हजुरहरूले पनि मैले चाहिँ त जुन दिन जवाब दिनुपर्ने हुन्छ म जवाब दिन्छु। मैले अघि नै भनिसकेँ, प्रारम्भमै भने, लोकतन्त्रको आधारभूत मूल्य मान्यता भनेको जवाबदेहिता हो, प्रश्न उठाउने पाउने हो। लोकतन्त्र किन चाहिएको? लोकतन्त्र किन चाहिएको हो भने सार्वजनिक पदमा बसेको मानिसलाई प्रश्न गर्न पाइन्छ र त्यसको प्रश्नको जवाब दिनुपर्छ, त्यसलाई हामीले जवाबदेहिता भन्छौँ। उत्तरदायित्व भनेको के हो? हामी भन्छौँ नि उत्तरदायी सरकार हुनुपर्छ, उत्तरदायी मन्त्री हुनुपर्छ, उत्तरदायी व्यवस्था हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ। उत्तरदायी भनेको के? उत्तर दिने। के को उत्तर दिने? प्रश्नको उत्तर दिने। प्रश्न उठेपछि उत्तर दिनुपर्छ। त्यस कारण मैले उत्तर दिएको छु। यहाँहरूले प्रश्न गर्नुभयो तिमीले आदेश दिएको हो भनेर, मैले उत्तर दिएँ होइन। तपाईँहरूले प्रश्न गर्नुभयो राजीनामा दिएको हो, मैले भने पदीय नैतिकताका आधारमा राजीनामा दिएको हो। किनभने त्यो घटनासँग मर्माहित भए, मलाई पीडा भयो, दुःख भयो र एउटा गृहमन्त्रीको हैसियतले गृहमन्त्रीको जिम्मेवारीमा बसिसकेपछि त्यत्रो ठुलो हृदय विदारक घटना भएपछि मलाई पीडा भयो, मैले पदीय नैतिकताको आधारमा राजीनामा दिएँ, 23 गते नै दिएको। अहिले पनि भन्दैछु नैतिकताको आधारमा, पदीय नैतिकताको आधारमा राजीनामा दिएको। त्यसकारण जवाब दिनुपर्छ भनेर नै यहाँ पनि उभिएको छु, जवाब दिनुपर्छ भनेर नै आयोगमा गएको छु। र यो प्रश्नको मात्रै होइन, यो विषयको मात्रै होइन, म के आग्रह गर्न चाहन्छु भने मेरा माथि जति पनि प्रश्नहरू उठ्छन्, मेरा माथि जति पनि विषयहरू उठ्छन्, त्यसका बारेमा मैले जवाब दिनुपर्छ, म जवाब दिन्छु।